थानसिङ बेसीमा गत असोज 12 गतेको बाढीले बगाउँदा बाँकी भएको पक्की पुलको सामान चोरी गर्ने 4 जना पक्राउ परेका छन्। काभ्रेपलाञ्चोक जिल्लाको रोशी गाउँपालिका वडा नम्बर 7 र नमोबुद्ध नगरपालिका वडा नम्बर 6 को सिमाना रोशी खोलामा बाढीले बगाएको पुलको सामान चोरी गरेको आरोपमा 4 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा भारतको बिहार मोतिहारी स्थायी घर भई हाल बनेपा नगरपालिका वडा नम्बर 7 तरकारी बजार बस्दै आएका 32 वर्षीय मन्टु कुमार र सर्लाहीको मलङ्गौवा नगरपालिका वडा नम्बर 3 स्थायी घर भई हाल बनेपा नगरपालिका वडा नम्बर 7 तरकारी बजार बस्दै आएका 39 वर्षीय जितेन्द्र पासवान छन्। त्यस्तै बा 5 ख 4626 नम्बरको टिप्पर चालक काभ्रेपलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका वडा नम्बर 9 का 47 वर्षीय मानबहादुर तामाङ र बा 2 ख 4001 नम्बरको टिप्पर चालक रोशी गाउँपालिका वडा नम्बर 8 का 40 वर्षीय रमेश लामा छन्। रोशी खोलाको बाढीले पक्की पुल बगाउँदा क्षति भएको पुलमा प्रयोग हुने फलामको पात पूर्जाहरू चोरी गरेपछि उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकले जनाएको छ। पक्राउ परेका चारैजनालाई चोरी कसुर मुद्दामा अनुसन्धान थालिएको छ। प्रहरीले पुलको सामान लोड गरिरहेको अवस्थामा टिप्पर र चालकलाई नियन्त्रणमा लिएको थियो।